Good afternoon. Myself, SP Gangtok District. मेरो राइटमा हुनुहुन्छ एसडिपिओ मिङ्गुर भुटिया। मेरो दाहिनेतर्फ बस्नुभएको छ एसएचओ सदर पिएस निरज खतिवडा। र हाम्रो पुलिसबाट मेन उद्देश्य, मिडियामा आउनुको मेन उद्देश्य चाहिँ हिजोको जुन चाहिँ क्रिमिनल केस हामीले यहाँ एफआइआर आएको तहत हामीले क्रिमिनल केस रेजिस्टर गरेको छौँ। त्यसको विषयमा म अलिकति छोटकरीमा म तपाईँहरूलाई इन्फर्मेसन दिन चाहन्छु। एराउन्ड 1700 आवर्स हामीलाई रिटन एफआइआर एसपी भिजिलेन्सबाट रिसिभ भयो, जुन एफआइआरमा चाहिँ एकजना दिवस गुरुङ लगायत 11 जना मिसक्रिएन्ट्सहरू चाहिँ गएर भिजिलेन्स अफिसमा टेक्निकल एक्सपर्ट मिस्टर गुरुङको अफिसमा गएर चाहिँ रङफुल कन्स्ट्रेन्ट, रङफुल कन्फाइनमेन्ट गरेर, पुरा धावा धम्की गरेर, without the permission from the head of the institution उहाँहरूले त्यो गर्दाखेरि चाहिँ हामीले क्रिमिनल केस रेजिस्टर गरेको छ सदर थानामा। र पहिलादेखि नै पनि हामीलाई खबर आइरहेको थियो है। मलाई पनि, मभन्दा अगाडि हाम्रो एसपी साहब हुनुहुन्थ्यो, उहाँलाई पनि भर्बल इन्फर्मेसनहरू र हाम्रो एसएचओजहरूलाई पनि, स्पेसली गान्तोक एसएचओलाई verbal information through mobile phone, यस्तो यस्तो मिसक्रिएन्ट्सहरू आएर अफिसमा बिना पर्मिसन भित्र पसेर ह्युमिलेट गर्ने, those senior citizens भनौँ न अब, मिन्स आफ्टर रिटायरमेन्ट उहाँहरूले रिइम्प्लोइमेन्ट पाउनु भएको छ, उहाँहरूलाई ह्युमिलेट गरेर अरू अरू डिपार्टमेन्टमा पनि त्यस्तो खालको घटनाहरू घटिरहेको थियो र त्यस सोसाइटीमा बसेर चाहिँ यसरी उहाँहरूले गर्नुहुन्थेन। यो मिन्स डेमोक्रेटिकली हामीले चाहिँ गर्नु पऱ्यो भने चाहिँ जो गभर्मेन्टको पोलिसी छ त्यसलाई च्यालेन्ज गर्नुको लागि हो भने चाहिँ, च्यालेन्ज गर्नु हो भने चाहिँ अनरेबल कोर्ट्स are open, उहाँ कोर्टमा जानु पर्थ्यो। तर कोर्टमा नगएर चाहिँ मेन्टल हेरासमेन्ट, दुनियाँभरको ह्युमिलेट, सिनियर सिटिजन्सलाई, आफ्टर रिटायरमेन्ट बसेकोलाई मेन्टल हरासमेन्ट जस्तो, ह्युमिलेट गरेको जस्तो, त्यो एकदमै not acceptable है। मिन्स डेमोक्रेटिकली उहाँहरूले अप्रोच गर्नु पर्थ्यो, तर धावा धम्की जस्तो गरेर, मिन्स समथिङ लाइक यो अन्डर डेभलप कन्ट्रिजतिर जुन प्रकारले हुन्छ, त्यो प्रकारको उहाँहरूको एक्टिभिटिज देख्दाखेरि चाहिँ it's very very, क्या, police has taken it very seriously है। र त्यो केस रेजिस्टर भएपछि, केस रेजिस्टर गर्यो, त्यहाँदेखि छानबिन हुँदै थियो र कतिजना आएको पनि थियो, कतिजना आउनेहरूलाई इन्टरोगेसनको लागि चाहिँ उहाँहरूलाई हामी यहाँ राखेको थियौँ र उहाँहरू थानाभित्रै हुनुहुन्थ्यो। र लेट आवर्समा झन्डै 10:30देखि अलिक पछाडि, यो भिडियो फुटेजमा पनि क्लियर छ, र लेट आवर्स 10:30 एराउन्ड चार पाँचजना कोही केटाहरू आएर चाहिँ थानामा आयो, फेरि निस्क्यो, थानामा आएको छ, त्यहाँदेखि फेरि निस्किएको छ। त्यहाँ निस्किएर चाहिँ गएर बाहिर, थानादेखि धेरै दूर बाहिर गएर होटलको छेउमा यो यातायात भवनको रोडपट्टि गएर जाँदै गर्दा या त गएर के गर्दै थियो होला, त्यति बेला चाहिँ all of a sudden unknown seven eight miscreants masked र आफ्नो आइडेन्टिटी छुपाएर चाहिँ उहाँहरूले चाहिँ एट्याक भएको छ। र त्यो एट्याक हुने बित्तिकै चाहिँ पुलिस इमिडिएटली पुलिसले इन्टरफेयर गरेर चाहिँ पुलिसले चाहिँ उहाँहरूलाई फर्दर एस्कालेसनदेखि, फर्दर झगडादेखि बचाएको छ पुलिसले इमिडिएटली। देयरआफ्टर फेरि उहाँहरू चाहिँ फर्केर आएर, those injured persons फर्केर आएर फेरि थानामा इन्ट्री गरेर चोटहरू देखाएर, लाइभ सो गरेर हामीलाई थानाभित्र यसरी एसल्ट गरेको छ भनेर उहाँहरूको चोट लाइभ देखाएर चाहिँ सो गरेको छ। That is completely baseless, false allegation मात्रै हो। यो थानादेखि धेरै टाढोमा घटेको यो घटना हो र म यसलाई एकदमै खण्डन गर्न चाहन्छु। मिन्स यो जुन चाहिँ पुलिसलाई लगाएको छ allegation, that is completely baseless र भनौँ न अब त्यो एउटा कन्कक्टेड स्टोरी जस्तो, त्यस्तो प्रकारले ल्याएको छ मिडियामा। मिडियालाई पनि त्यो मिसलिड गरेको छ र म यो प्रेस मिडिया मार्फत म पब्लिकलाई यही अर्ज गर्छु कि यो एकदमै baseless allegation to the police हो। र त्यो केसमा पनि हामीले जो जो पनि अननोन मिसक्रिएन्ट्सहरू छ, उहाँहरूको विरुद्ध पनि एफआइआर रिसिभ गर्ने बित्तिकै हामीले criminal case, grievous injuries, simple injuries, प्रायः प्रायः ग्रिभियस इन्जुरिजको सेक्सनहरू विथ डेन्जरस वेपन्स, त्यसको तहत हामीले बिएनएसमा हामीले केस रजिस्टर गरेको छौँ र इन्भेस्टिगेसन हुँदैछ। र यो जुन चाहिँ उहाँहरूले प्रोजेक्ट गरेको छ, मिन्स थानाभित्र, यो कस्टडीभित्र यसरी एसल्ट भयो, हामीले जस्टिस पाएन भनेर उहाँहरूले चाहिँ जुन चाहिँ मिडियामा चाहिँ त्यो फल्स मिसलिड गरेको छ, त्यो हामी एकदमै घोर खण्डन गर्छौँ। यो it's a baseless allegation to the police. र पुलिसले जहिले पनि फेयर ट्रान्सपेरेन्सी राखेर इन्भेस्टिगेसन गर्छ र यो केसमा पनि हामी कम्प्लिटली फेयर इन्भेस्टिगेसन गर्छौँ र those whoever are involved, जो कोही पनि यो केसमा इन्भल्भ छ, उहाँहरूलाई हामी एकदमै एरेस्ट गर्नेछौँ र they will be brought to justice very soon. त्यो हो। र यो जुन चाहिँ यो अफिस अफिस गएर धम्काउने, ह्युमिलेट गर्ने, त्यो चाहिँ एकदमै not acceptable. त्यो जो कोही मान्छे छैन, कोही आफ्नो आफ्नो काममा एक्सपर्टाइज गरेको मान्छेहरू, वेल क्वालिफाइड मान्छेहरू नै फर्दर उहाँहरूको रिइम्प्लोइमेन्ट भएको छ। र on the top of that उहाँहरू सिनियर सिटिजनहरू हुनुहुन्छ र जो कोही मान्छे चाहिँ गएर विदाउट पर्मिसन र मिन्स अब कुनै कानुनै नभएको जस्तो गएर भित्र गएर चाहिँ तमास अफिसमा गर्नु, त्यो चाहिँ लिगल होइन र त्यसमा हामी एकदमै स्ट्रिक्टली हामी यसलाई हामी एक्सनमा आउनेछौँ। र यो जुन चाहिँ यो एउटा एलिगेसन लगाएको छ, यो थानाभित्र कस्टडीमा यसरी एसल्टहरू गर्यो, वो गर्यो, त्यो गर्यो, त्यो एकदमै बेसलेस हो। र यो पब्लिकलाई, जनमानसलाई म यही अपिल गर्छु कि यो मिडियामा जुन चाहिँ बेसलेस जुन चाहिँ इन्फर्मेसन फ्लोट हुँदैछ, त्यो एकदमै जस्ट सिरियस एलिगेसन मात्रै हो। एक्चुअली चाहिँ यो प्रिमेसेस, सदर पिएस प्रिमेसेसदेखि बाहिर यो घटेको घटना हो, तर immediate interference of the police त्यो भएकोले गर्दाखेरि फर्दर झगडा ठुलो झगडामा परिणत हुन दिएन। इमिडिएटली इन्टरफेरेन्स भएको छ पुलिसको र कन्ट्रोल गरेको छ। र यो अन्नेसेसरी यसरी सिनियर सिटिजनहरूलाई मेन्टल हेरासमेन्ट गर्नु यो न्यायसङ्गत देखिँदैन, एकदमै देखिँदैन। किनभने this is a government policy throughout the world. आफ्नो यो गभर्मेन्टको आफ्नो पोलिसी छ, त्यसलाई कसैले ओब्जेक्सन गर्नु पर्यो भने चाहिँ कुनै प्लेटफर्म छ, त्यो प्लेटफर्मको मार्फत कोर्टतिर गएर आफ्नो यो जुन चाहिँ पोलिसी छ त्यसलाई ओब्जेक्सन, प्रोटेस्ट गर्नु सक्छ। तर जबरजस्ती धावा धम्की गरेर अल इम्प्लोइजलाई, अल अफिसर्सलाई यसरी अल the time अफिसमा गएर थ्रिटेन्सन गर्नु पाउँदैन। यो हाम्रो स्ट्यान्ड हो।
तपाईँले भन्नुभयो नि पुलिसको इन्टरभेन्सनले गर्दाखेरि चाहिँ झगडा एस्केलेट हुनु पाएन भनेर। त्यति बेला चाहिँ कसैलाई एरेस्ट गर्नु सक्नु भएन, त्यो अर्को पर्पेट्रेटर जसले चाहिँ अट्याक गर्यो भन्नुहुन्छ?
होइन, एरेस्ट गर्यो इमिडिएटली न एरेस्ट हुनु त्यो जुन चाहिँ स्कफलिङ भयो है, एसल्टहरू हुँदै थियो, त्यति नै बेला पुलिसको इन्टरफेरेन्समा उनीहरू चाहिँ भागेको छ, भागिहालेको छ, डिटेन भएको छ नि।
सर, के उनीहरूले मास्क लगाएको?
मास्क लगाएको छ।
अनि सरले भन्नुभयो जस्तो पहिले जो छ सातजना पहिले आएर फेरि फर्के, त्यो उनीहरू चाहिँ त्यो भिक्टिमहरू हो?
Yes, victim.
Victim हो।
जो चाहिँ आएर फेरि फर्के, त्यो पछि चाहिँ उहाँहरूमाथि आक्रमण भयो।
So we have our CCTV cameras installed, होइन? So it's clearly seen in CCTV footages that कि हाम्रो कस्टडीमा भएको मान्छे, they are very safe, they are here with us. Now जो फाल्टु मान्छेहरू आएको थियो, उहाँहरू थानामा आउँदै जाँदै आउँदै जाँदै गरेर, so at certain time at around 10:38 PM in the evening, तिन चारजना चाहिँ it's seen in CCTV that they have moved ओह्रालो तर्फ टुवर्ड्स यातायात भवन। अनि त्यहाँ यातायात भवनको अलिक माथिपट्टि यो डेलिसो एडोब जुन चाहिँ होटल छ, त्यसको यहाँनिर चाहिँ एसल्ट भएको हो। And it has been wrongly portrayed in the media that कि कस्टडीमा भएको मान्छेलाई चाहिँ एसल्ट भएको छ भनेर। बट उनीहरू चाहिँ हामीले डिटेन पनि गरेको थियौँ, they were not under our custody. उनीहरू चाहिँ ओह्रालो गएको छ आफै।
तपाईँले ग्रिभियस हर्ट विथ वेपन्स भन्नुभएको छ।
हजुर, dangerous weapons.
वेपन्सहरू चाहिँ?
So
That is under investigation right now. Probably अहिले जुन चाहिँ एफआइआरमा आएको छ, एफआइआरमा त उहाँहरूले कुनै वेपनको त के नोट दिएको छ, मेन्सन गरेको छैन एफआइआरमा। तर भए पनि एज हाम्रो जुन चाहिँ इन्जुरिज देख्दाखेरि चाहिँ वेपन्सहरू चलाएको छ भन्ने खालको चाहिँ हाम्रो ओपिनियन छ र इन्भेस्टिगेसन छ। अहिले फर्दर कतिवटा इन्फर्मेसन्सहरू हुन्छ, हामी तपाईँहरूको माथि हामी will share it with you. अन्त मिडियाको थ्रु हामी अपिल गर्न चाहन्छौँ, there are false narratives which are going on right now कि पुलिसको थानाभित्र आएर मान्छेलाई कुटपिट गर्यो। That is very false. So we like to appeal जतिवटा सोसियल मिडिया युजर्सहरू छ, तपाईँहरूलाई जति न्युजहरू छ त्यो चाहिँ भेरिफाई गरेर तपाईँहरूले हालिदिनुहोस्। अब यस्तो काण्डले गर्दा, यस्तो मिसइन्फर्मेसनले गर्दाखेरि चाहिँ धेरै पब्लिक पिस डिस्टर्बेन्सेस हुने चान्सेसहरू छ हो। र ultimately Sikkim Police is committed to be transparent है तपाईँको and impartial in this investigation र जति अरू फर्दर इन्भेस्टिगेसन के के छ हामी तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ।
अहिलेसम्मको दोस्रो घटनाक्रमलाई लिएर अहिलेसम्मको जाँच कहाँ पुगेको छ? एरेस्ट हुने सम्भावना के कस्तो छ, कस्तो लाग्छ? लिड के के पाइरहेको छ?
1100, प्रब्लली 1100मा केस इन्भेस्टिगेसन, जुन चाहिँ केस रेजिस्ट्रेसन भएको छ है, त्यसको बादमा इन्भेस्टिगेटिङ हाम्रो पिआई शरद सुब्बालाई इन्भेस्टिगेसन गर्नु दिएको छौँ र अहिले सिसिटिभी फुटेजेसहरू, मेनली हामी सिसिटिभी फुटेजेसहरू हेर्दैछौँ, जहाँ चाहिँ अब मान्छे चाहिँ अलिकति आइडेन्टिफाई गर्नु चाहिँ अलिकति साह्रो नै छ, तर भए पनि डिफ्रेन्ट सोर्सेस ल्याएर हामी we are expecting an arrest early.
शरद सुब्बा।
यो आक्रमणको कारण जे नै भए पनि त्यो जाँचमा पत्ता लाग्ला, तर सदर थाना जस्तो सुरक्षित जग्गा, अब थानालाई त सुरक्षितै मान्नु पऱ्यो नि है, थानाको त्यति नजिक यस्तो खालको आक्रमण हुनु है, यो खालको घटनाक्रम बढ्नु है, मतलब कतिको चिन्ताजनक हो?
यो it is your opinion, अब it's a different opinion people have. जुन चाहिँ अहिले यो काण्ड भएको छ, it's a public road actually. तपाईँले थाना त छेउमै छ
किनभने थानाको छेउमा त मान्छेले सुरक्षित महसुस गर्नु
एक्ज्याक्टली, होइन, we understand that, त्यो कति सबैजनाको ओपिनियन छ त्यो तर्मा। र अब जुन चाहिँ 10:30को जुन ठाउँमा छ, यो बेलुका तलतिर यो कति ठाउँमा लाइट्सहरू छैन तपाईँको, थानाभित्रै आएर गरेको छ नि हो। तपाईँले अहिले सिसिटिभीको जुन चाहिँ फुटेजेसहरू हेऱ्यो भने देख्छ तपाईँ, जब यो एक्सन प्याक भइहाल्यो, त्यो जुन चाहिँ एक्सन भयो, त्यसको 5 सेकेन्ड्समा चाहिँ पुलिसहरू गएर त्यहाँ इन्टरभिन भएको छ। त्यो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँनिर भागेको छ। यदि भागेको थिएन, यदि पुलिस पुगेको थिएन भने प्रोबेब्ली सिरियस, झन् सिरियस काण्ड हुन सक्थ्यो। I think we are there to prevent, prevention चाहिँ भएको छैन।